पहिलो प्राथमिकता त अब खास गरिकन हाम्रो कृषि तथा भूमि व्यवस्थापन समिति भएको नाताले र यो प्रदेश कृषि प्रधान प्रदेश भएको हिसाबले यहाँका जनता 80% जति जनता कृषिमा नै आधारित भएको कारणले गर्दा उन्नत कृषिको कार्यक्रमहरू सरकारले ल्याओस् र कृषिलाई आधुनिकीकरण गर्नलाई विभिन्न उपकरणहरू, कृषि उपकरणहरू सरकारले सहुलियत दरमा किसानहरूलाई दिएर कृषिप्रति किसानलाई आकर्षित गर्ने र कृषिको उत्पादनको माध्यमले यो प्रदेशलाई समृद्ध प्रदेश बनाउने योजनातर्फ हामी लाग्छौँ।
हाम्रो प्राथमिकता तीन चारवटा विषय हामीमा छ। एउटा त अब प्राकृतिक स्रोत तथा वातावरण समिति भएपछि एउटा गुठीको विषयवस्तु भयो, अर्को चाहिँ तपाईँको वन जङ्गलका विषयवस्तु भए, नदी र नदीमा उत्खनन जुन भइरहेको छ त्यो विषयवस्तु भयो र सम्बन्धित एउटा चाहिँ पर्यटन र वातावरण भयो, हैन। अब चारवटा विषयवस्तुहरू छन्, ती चारवटा विषयवस्तुहरूमा हामीले छलफल गरेर प्रायोरिटीका विषयवस्तुहरू हामी तोक्छौँ र त्यसको आधारमा आफ्ना कामहरू अगाडि बढाउँछौँ।
अर्थ तथा योजना समिति प्रदेश सभाको एउटा महत्त्वपूर्ण समिति हो। सर्वप्रथम त यो समितिको सभापतिमा निर्विरोध निर्वाचित गर्नुभएकामा सम्पूर्ण प्रदेश सभा सदस्यज्यूहरू, मेरा समितिका सबै साथी माननीयज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। अर्थ तथा योजना समितिको अहिलेसम्म मैले पढेका केही कागजात, प्रदेश सभाका नियमावलीहरूमा यसको मुख्यतया प्रदेशको अर्थ योजना सम्बन्धी हेरचाह गर्नु, अर्थ सम्बन्धी विधेयक, योजना सम्बन्धी विधेयक, यी कामहरू गर्ने प्रमुख दायित्व अर्थ तथा योजना समितिको रहेको अहिलेसम्म मैले जानकारी पाएको छु। अन्यत अभ्यास गर्दै जाँदा, कार्यभारलाई सम्हाल्दै जाँदा थाहा हुने कुरा हुन्। अहिलेसम्म थाहा भएका कुराहरू लिखतमा लेखेका कुराहरू मात्र हुन्, जसलाई मैले पढेको छु। अभ्यास कहिले भएको छैन। प्रथम पटकको सङ्घीयता, प्रथम पटकको प्रदेशसभा र प्रदेशसभा मध्येको प्रथम अर्थ तथा योजना समिति सभापति चयन भएको छु। तसर्थ अझ अभ्यास गर्दै जाँदा थाहा हुने कुरा हो। र यति विश्वास दिलाउन चाहन्छु, सङ्घीयतालाई बलियो पार्नको लागि हामी आफैले आन्दोलन गरी ल्याएको यो प्रान्तीय व्यवस्थालाई झन दिगो र शान्तिपूर्ण बनाउनको लागि मेरो कार्यकाल भूमिकापूर्ण हुनेछ।